हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ योगराज नाइन ब्लग युट्युब च्यानलमा। आशा छ सन्चै हुनुहुन्छ। म चाहिँ अलिअलि बिरामी छु, अझै चिसोले छोडेको छैन, पुरै नाके भइरहेको छु अहिले चाहिँ। अनि अहिले चाहिँ अब यता परतिर जान लागेको, अनि गेटबाट अब फुत्तै बाहिर निस्किएर अनि जान लागेको। आमा बाजे पनि आइरहेछ त, सब क्याटीहरू यहाँ बसिरहेछ। बाजे पनि भएको, कतिर आएको बाजे?
अग्लो
के गर्न आएको? सब मोबाइलमा पो केटाकेटीहरू हेर।
ब्लग बनाउनु भएको।
तपाईँको त दाँत मुसाले लगेको हो भाइ?
त्यो अघिको भनेको।
यो भाइको चाहिँ दाँत मुसाले लगिहालेछ। जिसनको पनि लगेछ मुसाले। अझै जिसनको पनि मुसाले लगिहालेछ दाँत। ल अब हामी चाहिँ निस्किन लागेको। अब हामी चाहिँ चुहाडे पुगेर चुहाडे हुँदै हुँदै यता जलजले हुँदै घुमेर आउनुपर्ने छ।
मेरो पनि लगेछ।
कस्तो भयो, धेरै भयो यता ननिस्केको। अनि त्यसको लागि म चाहिँ त्यता जाने इच्छा आएको, त्यही भएर त्यता जान लागेको। ल साथीहरू, भिडियो हेर्दै गर्नु होला, अन्तिमसम्म हेर्ने कोसिस गर्नु होला। Yograj nine blog YouTube channel subscribe गर्दै गर्नु होला है। अब हामी बरुवा बस पार्क आइपुग्न लागेको छौँ है। हाम्रो यो अहिले बस पार्क चाहिँ यता तल सरेर यहाँ तल आएको छ। ल साथीहरू, यो चाहिँ बरुवाको बस पार्क है, बरुवा गाईघाटको bus park, Baruwa bus park भनेर भन्छ। अनि हामी चाहिँ अगाडि जान्छौँ। अगाडि अब यहाँ के भन्छ अरे, मतीगढा, मतीगढा हुँदै हुँदै हामी जलजले पुग्नेछौँ। यो चाहिँ बरुवा के भन्छ, त्रियुगा पुल भन्छ है। यो चाहिँ त्रियुगा खोलाको पुल हो। मन्दिर पहिले उताबाट बाटो थियो नि त, तल्लो बाटो, यहाँ पुल नबनी उताबाट बाटो थियो कि उताबाट। हो बोर्डिङ, बिल्डिङ नभए पनि खतरा पढाइ हुन्छ नि। ल साथीहरू, जलजले बजार है। यो चाहिँ जलजले यस्तो भइसकेको छ त, जलजले त खतरा भइसकेको रहेछ नि। जलजले पनि नआएको थुप्रो भयो जलजलेतिर है, तर खतरा बनिसकेको रहेछ है जलजले। सानो सानो कटघडाहरू यो छँदै थियो, अहिले पनि रहेछ जलजले बजार है। यतापट्टि छ, तर यतापट्टि चाहिँ धेरै बिल्डिङहरू थुप्रो घरहरू बनिसकेछ हौ। छ छ खोइ त्यति होला। यो वर्कसप रहेछ। हामी चाहिँ अलिक अगाडिसम्म जान्छौँ। अगाडि चाहिँ एकदम राम्रो भ्यू छ, जङ्गल छ, जङ्गलको बिचमा चाहिँ बाटो छ। अनि त्यहाँदेखि हामी अलिक फर्केर आएर चुवाडेतिर जान्छौँ। ठ्याक्क आज घिर्लिङ चलेकै छैन रहेछ। उ त्यो चल्थ्यो क्या बाबु, उ त्यो चल्थ्यो होइन, त्यो चलेकै छैन उयो आज।
त्यसले चलेर के गर्नु?
त्यो चलेर त्यसले भारी उ त बोक्छ नि ढुङ्गा। अहिले हेर्नु पर्थ्यो, चलेकै छैन रहेछ। हामी अलिकति परसम्म जाने अनि त्यसपछि फर्किने है। हामी अलिकति परसम्म पुगेर फर्किने। ल यहाँ चाहिँ बवाल भ्यू छ साथीहरू। अब वरिपरि चाहिँ ठुल्ठुलो जङ्गल छ, वरिपरि चाहिँ जङ्गल छ, त्यसपछि बिचमा चाहिँ बाटो छ। जस रमाइलो छ साथीहरू,
हजुर,
जङ्गल छ होइन यहाँ।
राति कति हो हिजो चाहिँ खोइ कहिले आएको जस्तो लाग्छ।
कोसँग?
तपाईँहरूले के गर्ने कि पोखरा जाँदा
ए हो, पोखरा जाँदा हिँडेको बाटो हो।
पोखराको भेट्ने बेटा।
हामी यहाँदेखि उता नजाउँ, चिसोमा के जानु होइन। त्यतातिर त्यो घर बनाइदिएको मान्छेहरूलाई। ल साथीहरू, अब हामी यतापट्टि लाग्यौँ है। यहाँबाट चाहिँ घिर्लिङ चलेकै छैन, बन्द छ।
केलाई घर बनाइदिनु? किन घर बनाइदिनु?
मरेको मान्छेलाई सानो हो क्या।
सानो भारी
ल तर्साउँदैन,
त्यसलाई त राति राति आयो भने
राति पनि तर्साउँदैन
किन
खै।
कसैले मारेको होइन, आफै मरेको त हो।
ल साथीहरू, अब हामी चाहिँ जलजलेबाट भित्र छिरिसकेका छौँ। पहिले आउँदा यहाँ मन्दिर थियो होइन, त्यो कस्तो खालको मन्दिर, अहिले अर्कै खालको मन्दिर भइसक्यो। वा पुरै यस्तो छ। खास चाहिँ आज यही घिर्लिङ चल्छ कि भन्दै हेर्न आएको, तर चलिरहेको छैन होइन। ठिकै छ, अब केही छैन। खास चाहिँ घिर्लिङ चाहिँ हेर्न भन्दै भन्दै आयो। उहाँ फ्याक्ट्रीमा लैजान्छ, मेसिनले झार्छ नि। पहिले पहिले यो बाटो खतरा हिँड्यो नि साथीहरू। यहाँ पानी थियो, त्यही पानी कति धेरै हुन्थ्यो होइन। अहिले चाहिँ पानी छ कि छैन थाहा छैन। अगाडि जानुपर्छ, अगाडि चुहाडे छ। अहिले त पुरै गाउँ गाउँतिर पनि पुरा खतरा बाटो भएर रहेछ नि त, पिच भएर। घिर्लिङ भन्छ कि, अनि यो घिर्लिङ चाहिँ नचली बसिरहेको 44 नम्बरको 106 166 नम्बरको एकै ठाउँमा बसिरहेछ दुइटा। ए त्रियुगा खोला, यहाँबाट गएको हो तल। सब यता त फ्याक्ट्री पो खुलिसकेछ यार अहिले त। खै एङ्गल, यसको नाम एङ्गल। यसलाई एङ्गल भन्छ क्या, एङ्गल। त्यही हो घिर्लिङ, घिर्लिङ।
मान्छे चढ्नु सक्छ?
सक्छ तर मान्छे हुँदैन, मान्छे चढ्न मिल्दैन यहाँ, ढुङ्गा मात्रै बोक्ने हो,
चढ्यो भने के हुन्छ?
मर्छ।
उहाँबाट खोलिन्छ अनि त्यहाँबाट लग्छ होइन।
चुहाडे बजार पनि पुरै चेन्ज हुँदै रहेछ है। यता यता यस्तो रमाइलो रमाइलो हुँदै रहेछ पसलहरू, यताबाट पनि बाटो रहेछ। चुहाडे बजार लगभग लगभग पुग्न लागेको छौँ। अगाडि चाहिँ चुहाडे बजार छ।
कतिवटा हौ यस्तो?
कति धेरै छ नि यस्तो त, यहाँदेखि रौता डाँडा मुनिसम्म गएको छ।
कति धेरै। यहाँबाट पनि देखिरहेको छ। कतिवटा हो? 100वटा हो।
वेट 10,000 जति छ।
सबै मिलाएको
चुहाडे, हामी चाहिँ चुहाडे आइपुग्यौँ साथीहरू। अब चुहाडे बजार हामी अगाडि जाँदा चाहिँ भान्टाबारी पुग्छौँ। हामी सायद त्यता जाँदैनौँ होला, किनभने यो घिर्लिङ चलेको छैन रहेछ। घिर्लिङ चलेको भए त हामी जान्थ्यौँ होला, अब सायद हामी उता जाँदैनौँ। यो चाहिँ चुहाडे बजार, चुहाडे बजारले चाहिँ खतरा मुहार फेरेर होइन, जस रमाइलो भएको रहेछ अहिले चुहाडे। हामी जुन बेला एसएलसी दिँदाखेरि
नम्बर लेखेको कतिवटा छ भनेको हौ?
65 सालमा चाहिँ यस्तो रमाइलो थिएन कि यतातिर, अहिले चाहिँ जे होस् बबाल भएको रहेछ नि त यतातिर। वा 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 है।
यताबाट यता घुमेर
ल हामी चाहिँ चुहाडे बजार घुमिरहेको छौँ है।
त्यहाँबाट
के मन्दिर यत्रा यत्रा बिल्डिङहरू बनेछन्, यत्रा यत्रा घरहरू बनेछन् है चुहाडेमा।
यो मन्दिर।
हामीले एसएलसी दिएको विद्यालय यही हो है, हामीले यही विद्यालयबाट चाहिँ दिएको हो, जनज्योति माध्यमिक विद्यालय 01012 चुहाडे। यो चुहाडे स्कुल भित्र चाहिँ भलिबल गेम चलिरहेको रहेछ।
कति धेरै
ओ ल साथीहरू, अब हामी साथी यहाँभन्दा परतिर जाँदैनौँ होला, अब हामी फर्किन्छौँ कि जस्तो लाग्यो।
यो बोर्डिङ हो, बोर्डिङ।
होइन जारी यता पनि बनिरहेको होइन। अब सिद्धिए सिद्धिए नेपालको उत्पादन हुने जग्गा जमिन चाहिँ अब सिद्धिए, सब घरै घर बनिसकेको छ, घरै घर चुहाडेमा यत्रो है। चुहाडे बजार घरै घरै कति लामा लामा घरहरू बनाएका हुन्। ल हेरौँ साथीहरू, चुहाडे बजार यस्तो चुहाडे बजारले मुहार फेरेर छ, तरकारी बजार छ यता, लामा लामा घरहरू छन्। ल हो बबाल बबाल। अब यहाँ चाहिँ भान्टाबारी जान्छ, हामी भान्टाबारी चाहिँ जाँदैनौँ साथीहरू। अब घिर्लिङ चलेको छैन, घिर्लिङ चलेको भए जान्थ्यौँ, अब नजाने भइयो।
त्यो तपाईँले भन्नुभएको थियो होइन, बाटोबाट रौता जानु मिल्छ, रौता
कता मिल्थ्यो
नत्र
जाने रौता
स्कुल चाहिँ
स्कुल छुटाउनु। राम्रो कता कता घर बनाएका त हो। सरस्वती खोला पुल, सरस्वती खोला।
भनेको। जिस्किएर क्या, जिस्किएर साँच्चै होइन खै। त्यस्तै हुन्छ, प्यारोटहरू हेर्न पाइन्छ, प्यारोटहरू देख्न पाइन्छ। हामी चाहिँ यहाँबाट ताजमहल जान सक्छौँ, यता भित्र जानु, माथि जानुपर्छ, धेरै टाढो छ। ल साथीहरू, हामी चाहिँ गाईघाट प्रवेश गरिसक्यौँ है। अब गाईघाट प्रवेश गरिसकेका छौँ। अब धेरै चिसो छ, त्यस कारणले एकदम बिस्तारै स्लो मोसनमा हिँडिरहेको। हाम्रो गाईघाट राम्रो गाईघाट बनेको छ अहिले चाहिँ, जतातता चाहिँ बबाल गार्डन बिचमा छ। हामी चाहिँ अगाडि नै जान्छौँ है साथीहरू, अगाडिबाट चाहिँ हामी यता जान्छौँ होला सायद, तलबाट जान्छौँ। यही हो हाम्रो गाईघाटको मुख्य गाईचोक, गाईचोक त्यसैले गाईघाट भनेको साथीहरू यसलाई। गाईघाटहरू चाहिँ पुरा चहल पहल छ भनेर भन्ने कि होइन भन्ने कि के भन्ने भन्ने। वा गाईघाट बजारमा कति धेरै बाइकहरू छन् हौ। हामी चाहिँ पुरा असारीतिर जाँदैछौँ, पिजी चोकपट्टि हामी जाँदैछौँ। हामी सायद पिजी चोकबाट चाहिँ माथितिर जान्छौँ है, हामी साकेला टोलतिर जान्छौँ साथीहरू। अनि त्यही भएर सुई अगाडि बढिरहेका छौँ।
ए म त्यो राजाको छोरा हो।
होइन राजा हो, आफै राजा हो। यसले चाहिँ बिस्कुट आश गरिरहेको थियो, खाएँ बिस्कुट आज त, आइस बिस्कुट। मैले बिस्कुटै ल्याइनँ तँलाई त आज त।
पेटै छैन।
लु बिस्कुट खा, लु बिदा उभि कहाँ छ बिस्कुट? ल मेरो स्वामीलाई धेरै धेरै स्वागत छ, सरप्राइज दिने मान्छे।
धन्यवाद।
सरप्राइज दिनु हाम्रो स्वामी चाहिँ चुपचाप आउनु भएको र कसैलाई केही नभनी।
मान्छे कस्तो भएर आइपुग्यो हिँड्नु अन्त अस्ति नैबाट आएर भातै नखाएर मर्ने बेला केही रुच्नु परेन, केही नरुचेको
भात किन नखानु भएको त? अनि फोनै नगरी हिँड्नुपर्ने, सरप्राइज दिएन।
रसी खानु पऱ्यो। सफी ज्वरो आयो कि टाउको दुखेर पक्कै भएन के।
शून्य र हाम्रो स्वामी चाहिँ
अनि रसी ल्याएको त्यसै त्यो गिलासमा सारेको यति सारेको त्यसै छ, जानेर खानु भने त त्यतिकै हो।
यो उहिलेको खाजा यो सम्झिँदा मलाई रिस पो उठ्छ।
भइहाल्यो।
स्वामीले यसरी
यो मकै देख्दा उसलाई रिस उठ्छ अरे।
रिस उठेर फोटो खिचेको।
के खाएको खाजा मान्दैन।
फुपूले चाहिँ पुरै भुट्दै हुनुहुँदैछ। खास त यही भन्दा खाजा त प्योर खाजा त
यहाँ माउले ल्याएको मकै भयो त, पोखरामा ल्याएको मकै।
माउलो पोखराको मकै हो,
पोखराको मकै
कोपीले।
तर मलाई चाहिँ ठिक ठिकै लाग्छ। अब यस्तै हो खाजा।
मकै साह्रै राम्रो गहिरो।